हेलो, नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म प्रकाश बन्जारा तपाईहरु सामु उपस्थित भइसकेको छु। आज तपाईहरुलाई म यस भिडियो मार्फत नेपालको शेयर बजारको बारेमा जानकारी दिने प्रयत्न गर्नेछु। नेपालको शेयर बजार कस्तो छ, नेपालको शेयर बजारमा कसरी प्रवेश गर्ने, यदि तपाई खाडी मुलुक, युएई, कतार, साउदी अथवा अन्य मुलुकमा हुनुहुन्छ र पनि नेपालको शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने कसरी लगानी गर्न सकिन्छ, शेयर बजारको आइपिओ भनेको के हो, आइपिओ कसरी निष्कासन हुन्छ, कुनै पनि कम्पनीको शेयर किन्न के गर्नुपर्छ भन्ने विषयमा जानकारी दिने प्रयत्न गर्नेछु। र तपाईलाई यदि यो भिडियो मन पर्यो र तपाईलाई लाग्यो कि यो भिडियो अरूले पनि हेर्नुपर्छ, यदि त्यस्तो लाग्यो भने यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ शेयर बजार के हो त भन्नेतर्फ। शेयर बजार भनेको यस्तो बजार हो जहाँ शेयरको खरिद र बिक्री हुन्छ। तपाईले सुन्नुभयो जस्तै तपाईले तरकारी बजार सुन्नुभएको होला, फलफुल बजार सुन्नुभएको होला, खसी बजार सुन्नुभएको होला, किराना पसल सुन्नुभयो होला भने यस्तै यो भने जस्तै शेयर बजार भनेको शेयरको खरिद र बिक्री हुने बजार हो, जहाँ शेयर खरिद गर्न चाहनेहरू पनि जान्छन् र शेयर बिक्री गर्न चाहनेहरू पनि चाहन्छन्, बिक्री गर्न चाहनेहरू पनि जाने गर्छन्। अब शेयर बजार कस्तो हुन्छ, शेयर कसरी खरिद हुन्छ, कसरी बिक्री हुन्छ, कुनै पनि कम्पनीले तपाईले सुनेको ए कम्पनी जस्तै अहिले ब्याङ्क, वित्तीय संस्था, बिमा कम्पनीहरू, विभिन्न नेपाल सरकारको स्वामित्वमा रहेका नेपाल टेलिकम, साल ट्रेडिङ अनि तपाईको नेसनल ट्रेडिङ जस्ता कम्पनीहरूको पनि शेयर बजारमा उपलब्ध छ। अब शेयर मार्केटमा यी यस्ता कम्पनीहरूको शेयर कसरी सूचीकृत हुन्छ, कसरी कारोबार हुन्छ, हामी सर्वसाधारण जनता शेयर मार्केटमा कसरी पस्न सक्छौँ, कसरी पस्दा राम्रो हुन्छ र के नगर्दाखेरि राम्रो हुन्छ त शेयर, अनि त्यस्तै शेयर बजारबाट कसरी आम्दानी गर्न सकिन्छ, कसरी कमाउन सकिन्छ भन्ने बारेमा लागौँ। अब शेयर बजार भनेको तपाईले सुन्नुभयो जस्तै विभिन्न ब्याङ्कहरू छन्, Nabil bank, NIC Asia bank, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, यी सबै कम्पनीहरू प्राइभेट लिमिटेड कम्पनी हुन्, पब्लिक कम्पनी हुन्। यिनीहरूको स्वामित्व जनताको पनि छ र त्यो कम्पनीका जुन संस्थापकहरू छन् त्यसको पनि छ। अब तपाईको कम्पनी स्थापना हुँदाखेरि एउटा संस्थापक सेयर हुन्छ, जस्तै जुन चाहिँ तपाईको ठुलो क्यापिटल लगाएका हुन्छन् उनीहरूले कम्पनी स्थापना गर्न, कम्पनीलाई जन्माउन संस्थापकहरूले ठुलो क्यापिटल लगाएर, ठुलो पुँजी लगाएर एउटा ग्रुप मिलेर उनीहरूले कम्पनी जन्माउँछन्। कम्पनी जन्माइसकेपछि त्यो कम्पनी ठुलो पार्नुपर्ने हुन्छ। ठुलो पार्नको लागि जस्तै अब एउटा कम्पनी 60 लाखको पुँजीमा कम्पनी स्थापना भयो भने 2 वर्षमा 3 वर्षमा कम्पनी ठुलो हुँदै जान्छ, 70-80 लाखको पुँजीमा पुग्छ। अब उनीहरूले झन् बोर्ड भिजन देख्छन्, ठुलो भिजन देखेर उनीहरूले ठुलो क्षेत्र आफ्नो कब्जामा लिन खोज्छन्। त्यसै ठुलो क्षेत्र आफ्नो कब्जामा लिनलाई उनीहरूलाई अरू क्यापिटलको आवश्यकता पर्छ, अरू पुँजीको आवश्यकता पर्छ। यसरी पुँजी वृद्धि गर्नको लागि उनीहरू पब्लिकमा जान जरुरी हुन्छ। पब्लिक भनेको सर्वसाधारण जनता। अब हामी जनतामा कसरी जान्छन् त यी कम्पनीहरू? नेपालको सबै शेयर बजारलाई नियमन गर्नको लागि एउटा नेपाल धितोपत्र बोर्ड भन्ने एउटा संस्था छ, जो नेपाल सरकारको एउटा निकाय हो, जसले चाहिँ शेयर बजारको नियमन र नियन्त्रण गरिरहेको हुन्छ। एउटा कम्पनीले पब्लिकमा जानको लागि, सर्वसाधारण जनतामा आफ्नो स्वामित्व बेच्नको लागि धितोपत्र बोर्डमा आवेदन दिन्छ। धितोपत्र बोर्डले सूचीकृत अथवा स्वीकृत गरिसकेपछि त्यो कम्पनीले एउटा बिक्री प्रबन्धक तोकेर उसको शेयरहरू बजारमा निष्कासन गर्छ। त्यसलाई कुनै पनि कम्पनीले आफ्नो स्वामित्व पहिलोपल्ट सर्वसाधारणमा निष्कासन गर्छ, त्यसलाई आइपिओ भन्ने गरिन्छ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ, त्यसलाई नेपालीमा साधारण शेयर भन्ने गरिन्छ। अब साधारण शेयर कसले किन्न पाउँछ त? साधारण शेयर सर्वसाधारण जनता अथवा पब्लिकलाई आह्वान गरेको हुनाले जो कोहीले पनि साधारण शेयरको लागि आवेदन दिन सकिन्छ। त्यसको लागि के चाहिन्छ? सर्वप्रथम त्यतातिर लागौँ। त्यसको लागि तपाईसँग एउटा ब्याङ्क एकाउन्ट हुनुपर्छ, अर्को ब्याङ्क एकाउन्ट जस्तै डिम्याट एकाउन्ट हुनुपर्छ। डिम्याट एकाउन्ट शेयर किन्नको लागि अहिले अनिवार्य भएको छ।
जोसँग डिम्याट एकाउन्ट हुँदैन अथवा छैन उसले शेयर खरिद गर्न सक्दैन। डिम्याट एकाउन्ट खोलिसकेपछि तपाईले बिक्री प्रबन्धकले तोकेका विभिन्न ब्याङ्कका शाखाहरूमा गएर त्यसको लागि आवेदन दिन सक्नुहुन्छ। त्यो आवेदन दिनको लागि तपाईसँग डिम्याट एकाउन्ट अनिवार्य हुनुपर्छ र तपाई एउटा फर्म फिलअप गर्नुपर्छ। फर्म फिलअप गरिसकेपछि तपाईले कति किता शेयर किन्नुहुन्छ, तपाईले जान्नै पर्ने कुरो के छ भने कुनै पनि कम्पनीले पहिलो पब्लिक अफरिङ गर्छ, इनिसियल पब्लिक अफरिङ, त्यसको हरेक एक किता शेयरको मूल्य 100 रुपियाँ मात्रै हुन्छ। 100 रुपियाँ बराबरका म्याक्सिमम तपाईले अधिकतम 5000 रुपियाँ बराबरको शेयर किन्न सक्नुहुन्छ। 5000 रुपियाँ भनेको तपाईले 100 रुपियाँ गोटाका कति किता शेयर पाउनुभयो त? तपाईको 1000मा 10 किता आयो, 2000मा 20 किता आयो, 3000मा 30 किता, 4000मा 40 किता र 5000मा 50 किता शेयर म्याक्सिमम किन्न पाउनुहुन्छ। तर यदि तपाईँ धेरै लगानी गर्न चाहनुहुन्छ, त्यो कम्पनी राम्रो हो, त्यो कम्पनीले राम्रो फाइदा दिन्छ भनेर यदि तपाईँ सोच्नुहुन्छ भने तपाईँको आफ्नो नाममा तर परिवारका अन्य सदस्यको नाममा पनि साधारण शेयर खरिदका लागि आवेदन दिन सक्नुहुन्छ। आवेदन दिनेहरूको भिडबाट कम्पनीले शेयर बाँडफाँड गर्छ र तपाईँले आवेदन दिए जति नपर्न पनि सक्छ र पर्न पनि सक्छ। अब तपाईँले जान्नै पर्ने कुरा, मिनिमम 100 रुपियाँबाट एक किताको 100 रुपियाँबाट म्याक्सिमम 5000 रुपियाँ बराबरको तपाईँले प्राथमिक बजारमा आइपिओ अथवा साधारण शेयर किन्न सक्नुहुन्छ। त्यसलाई साधारण शेयर भनिन्छ। साधारण शेयर किनेपछि तपाईँले के फाइदा हुन्छ त? आज राम्रो व्यापार गरिरहेको कम्पनी, राम्रो नाफा गरिरहेको कम्पनी 1 वर्ष, 2 वर्ष, 3 वर्षपछि ठुलो नाफामा पुग्न सक्छ। त्यो कम्पनी जति नाफामा जान्छ तपाईँलाई त्यति फाइदा हुँदै जान्छ, किनकि त्यो कम्पनीमा तपाईँको स्वामित्व हुन्छ। तपाईँको स्वामित्व भइसकेपछि हरेक वर्ष कम्पनीले साधारण सभामा शेयर धनीलाई कहिले नगद लाभांश दिन्छ, कहिले बोनस शेयर दिन्छ, कहिले हकप्रद शेयर दिन्छ। ती शेयरको बारेमा तपाईँलाई म पछिल्लो भिडियोमा जानकारी गराउँदै जानेछु। तपाईँले के पाउनुभयो त यसबाट? एक वर्षपछि तपाईँले 100 रुपियाँमा किनेको शेयरको मूल्य 200, 300, 400, 500, 600, 700, यदि कम्पनी उज्जवल भविष्य बोकेको छ भने 900, 1000सम्म पुग्न सक्छ। तपाईँले एक किता शेयरको मूल्य 100मा किन्नुभएको थियो, अर्को सालमा 800, 900मा पुग्यो भने तपाईँले कति फाइदा गर्नुभयो त? आफै गर्न सक्नुहुन्छ, आफै हिसाब गर्न सक्नुहुन्छ। त्यसैले पहिलो शेयर बजारको बारेमा कम जानकारी हुने अथवा चाहिँ जानकारी नहुने मान्छेले पनि कम्पनीको प्रोफाइल हेरेर प्राथमिक बजारमा, पहिलो बजारमा आइपिओ अथवा साधारण शेयर भर्नु निकै उत्तम हो। यसबाट तपाईँ शेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ। प्रवेश गरेपछि तपाईँ शेयर बजारमा डुब्न सक्नुहुन्छ। एकपल्ट प्रवेश नगरेसम्म तपाईँ त्यसमा डुब्न सक्नुहुन्न, घुलमिल हुन सक्नुहुन्न र फेरि तपाईँलाई दोस्रो बजारको बारेमा जानकारी लिन कठिन हुन्छ। त्यसैले शेयर बजारमा तपाईँ जरुर जानुहोस्, किनकि एकदम भविष्य बोकेको बजार हो। शेयर बजारबाट मान्छेहरू करोडपति, अरबपति भएका छन्। ठुल्ठुला धनी मान्छेहरूले आफ्ना हरेक सदस्यको नाममा, आफ्ना घरका हरेक परिवारका हरेक सदस्यको नाममा शेयर किन्छन्। किन किन्छन् त भन्दा उनीहरूलाई थाहा छ शेयर बजारमा कहिल्यै घाटा हुँदैन। झनै प्राथमिक यो पहिलो बजारबाट त घाटा हुँदै हुँदैन। त्यसैले यदि तपाईँ शेयर बजारमा छिर्न चाहनुहुन्छ भने आइपिओ किन्नुहोस् र पहिलो बजारमा छिरिहाल्नुहोस्। अब तपाईँलाई यसबारेमा पनि कुरा गरौँ। यदि तपाईँ अहिले वैदेशिक रोजगारको सिलसिलामा खाडी मुलुक तथा युरोपका, अमेरिका कन्ट्रीहरूमा हुनुहुन्छ, तपाईँले शेयर बजारमा घुस्ने मन छ तर जानकारी छैन। यदि त्यस्तो हो भने तपाईँ छुट्टीमा जब नेपाल आउनुहुन्छ त्यति बेला एउटा कुनै पनि ब्याङ्कमा गएर डिम्याट एकाउन्ट खोल्नुहोस् र शेयरको बारेमा केही न केही जानकारी लिएर जानुहोस् र तपाईँ उहीँ विदेशमै बसी बसी पनि नेपालको शेयर बजारमा खरिद बिक्री गर्न सक्नुहुन्छ। कुनै पनि कम्पनीको आइपिओ लिनुहोस्, 1 वर्ष, 2 वर्ष, 3 वर्षमा यदि तपाईँको कम्पनीको प्रोफाइल त्यति धेरै बढेन, तपाईँको सेकेन्डरी मार्केटमा त्यसको त्यत्रो मूल्य आएन भने पनि कम्पनीले हरेक वर्ष गर्ने आर्थिक आय व्यय हिसाब गर्दा कम्पनीले हरेक वर्ष तपाईँलाई लाभांश अथवा बोनस केही न केही रूपमा तपाईँलाई नै धनी बनाइरहेको हुन्छ। यसरी सजिलै सेयर मार्केटबाट लखपति बन्न सकिन्छ, करोडपति बन्न सकिन्छ, अरबपति पनि बन्न सकिन्छ। तर त्यसको लागि तपाईँलाई अझै धेरै ज्ञान र टेक्निकको आवश्यकता पर्छ।
अब तपाईँलाई मैले जानकारी दिएँ कम्पनीले कसरी आइपिओ अफर गर्छन्, आइपिओ कसरी चाहिँ पब्लिकमा जान्छ र कसरी आवेदन गर्न सकिन्छ र त्यसबाट के फाइदा हुन्छ भनेर। अब एक वर्षपछि तपाईँको त्यो आइपिओमा तपाईँले किनेको सेयर दोस्रो बजारमा कारोबार गर्न सक्नुहुन्छ। दोस्रो बजारमा कारोबार गर्नको लागि के हुन्छ भन्दाखेरि तपाईँ आफै म सेयर बेच्छु भनेर कसैलाई दिन सक्नुहुन्न। तपाईँले सेयर ब्रोकरहरूकोमा जानुपर्ने हुन्छ। नेपालमा अहिले 50वटा ब्रोकर कम्पनीहरू छन्। ती ब्रोकर कम्पनीहरू प्रोफेसनल सेयर बजारका जानकारहरू हुन्। उनीहरूले तपाईँको सेयरलाई सजिलो रूपमा बिक्री पनि गरिदिन सक्छन् र तपाईँले चाहेको भन्दामा खरिद पनि गरिदिन सक्छन्। र तपाईँलाई म अर्को भिडियोमा सेयर बजारको दोस्रो बजार भनेको के हो, त्यहाँ कसरी कारोबार हुन्छ, अनि दोस्रो बजारमा कम्पनीले दिने हकप्रद सेयर भनेको के हो, बोनस सेयर भनेको के हो, त्यसबारेमा विस्तृत जानकारीहरू लिएर आउनेछु। त्यतिन्जेललाई तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, तपाईँले यो भिडियोबाट के बुझ्नुभयो कमेन्ट गर्नुहोला र के बुझ्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यसपछि म तपाईँलाई अर्को अझै विस्तृत जानकारी सहितको भिडियो लिएर आउनेछु। तबसम्मको लागि हाँस्दै रहनुहोस् र खुसी रहनुहोस् र यो भिडियोलाई जरुर सब्सक्राइब र लाइक सेयर गर्न नबिर्नुहोस्। हस् त, धन्यवाद।